हामी स्वागत गर्न बसिरहेको छौँ। हजुर, स्वागत हजुरलाई।
माला खोइ त, माला माला माला।
मर्यादा पुरुषोत्तम भगवान श्री रामको आज जन्म भएको दिन, आज पारकट्टी भएको दिन, आज उत्सवको दिन, यो दिन हामीले आज मर्यादा भगवान श्री रामलाई सम्झने दिन। यो दिनमा यहाँहरूलाई हामी हार्दिक स्वागत विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति ओमकार हिन्दू एकता दिवसको यो सन्दर्भ समेत पारेर हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आजका विशिष्ट अतिथिको आमन्त्रण गर्ने क्रममा सनातन धर्म शिरोमणि स्वामी राम बाबा भारतलाई माथि आसन ग्रहण गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। यसैगरी हामीले विशिष्ट अतिथिको आसन ग्रहण गर्ने क्रममा हाम्रो मूल शक्ति विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका केन्द्रीय अध्यक्ष उपेन्द्र गौतमजीलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। विश्व हिन्दू महासंघ 622 जो आधिकारिक रूपमा विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समिति हो, त्यसको भातृ संगठन विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले आजको कार्यक्रमको आयोजना गरिरहेको छ। यसैगरी आसन ग्रहणकै क्रममा शिव अवतारी लामाज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव आदरणीय दाजु राजु कुमार खत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा मैले पहिले अघि पनि निवेदन गरेँ, यस कार्यक्रममा हामीलाई नेपाली चलचित्र क्षेत्रका सिङ्गो प्रतिनिधित्व गर्नुहुने नेपाल चलचित्र कलाकार संघका पूर्व अध्यक्ष, त्यसैगरी वरिष्ठ चलचित्रकर्मी नायक रविन्द्र खड्कालाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गर्ने क्रममा मैले आमन्त्रण गरेको छु विश्व हिन्दू युवा संघका सल्लाहकार पशुपति क्षेत्र विकास कोषका पूर्व कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाजीलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसैगरी विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिका केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीज्यू पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्दा अनुरोध गर्दै अब भने म कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु। कार्यक्रममा सभा अध्यक्षको आवश्यक पर्छ। हाम्रो विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिमा एउटा परम्परा छ। त्यो परम्परा के हो त भने हामीले जुन कार्यक्रम गर्छौँ त्यही समितिको संयोजकलाई सभापतित्व गराउने गर्छौँ। त्यसैले यो परम्परालाई यहाँ पनि निरन्तरता दिँदैछौँ। त्यसैले यस कार्यको धार्मिक समितिका संयोजक युवा पण्डित टीका सुवेदीज्यूलाई सभाको सभापतित्वको लागि मञ्चमा हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई ढिला नगरी हामी कार्यक्रम लगातार रूपमा अगाडि बढाइरहेका छौँ। आजका विशेष गरी हामीले निवेदन गरौँ हाम्रो कार्यक्रमलाई, मञ्चको कार्यक्रमलाई विशेष अगाडिभन्दा अगाडि भगवान श्री राम, माता सीता अनि मर्यादा पुरुषोत्तम भगवान श्री रामका अत्यन्त प्रिय भाइ लक्ष्मण अनि उहाँका परम शक्ति अनि परम भक्त भगवान श्री हनुमानको पूजा र आराधना गरिएन भने कार्यक्रम निश्चय नै अधुरो हुन्छ। त्यसैले उहाँलाई सम्झिने दिन पनि हो, उहाँहरूप्रति सम्झिनु पनि पर्छ। यसै गरी हामीसँग विश्व हिन्दू युवा संघका तर्फबाट विश्व हिन्दू युवा संघमा हामीसँग धामी झाँक्रीहरूका समिति पनि छ, जसका संयोजक हुन्छ उज्जवल बस्नेतलाई यथास्थानमै आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपालमा यतिखेर बौद्ध धर्मको माध्यमबाट नेपालमा झाँक्रीहरूको साँच्चै एउटा ठुलो संख्या छ। नेपालमा हजारौं हजार झाँक्रीहरू हुनुहुन्छ जसले सनातन धर्मको मेरुदण्ड नै जुर्कै उचाल्नु भएको छ। नेपाल झाँक्री संघका केन्द्रीय अध्यक्ष चेतबहादुर थिङज्यूलाई पनि म हार्दिक रूपमा उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसैगरी हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नु भएकोमा हामी विश्व हिन्दू महासंघ पनौती नगर समितिका सभापति समाजसेवी मोहनबहादुर बस्नेतजीलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
यसै गरी हामीले कुरा गरिरहँदा धामी र त झाँक्री भनियो, तर आधा आकाश ओगटेर बस्नुहुने माताहरूको प्रतिनिधित्व गर्नुहुने हामीसँग माता समिति पनि छ, जसका संयोजक हुनुहुन्छ सिद्धिकाली माता। सिद्धिकाली मातालाई अगाडि आएर आफू उभिएर उहाँ आयोजक हुनुभएको हुनाले हामीले आसन ग्रहण गराइरहेका छैनौँ। सिद्धिकाली माताज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। मैले निवेदन गरेँ, आज विभिन्न व्यक्तित्वहरूलाई हामी सम्झन्छौँ, सम्मान गर्छौँ, उहाँप्रति स्नेह गर्छौँ। हामीलाई महाशिवरात्रि पर्व 2080मा यो 2 नम्बर गेटको संयोजन गर्ने जिम्मा हामीलाई पशुपति क्षेत्र विकास कोषले दिएको थियो। त्यो जिम्मेवारीलाई हामीले पुरा गर्नको लागि हामीसँग जोडिनु हुने तमाम सङ्घ संस्थाहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। यो घडीमा उहाँहरूलाई पनि आज हामी कदर पत्रद्वारा सम्मान गर्दैछौँ। यो घडी हो, यो खुला सभामा कार्यक्रम हुनुपर्छ। हामीलाई सधैँ सधैँ प्रेरणा दिनुहुने, साँच्चै किन कोठामा गर्ने हामीले कार्यक्रम, हलमा किन गर्ने, क्याटरिङ किन खोज्ने, पक्कै पनि सार्वजनिक स्थलमा कार्यक्रम गर्छ भनेर सधैँ उत्प्रेरणा दिनुहुने पशुपति क्षेत्र विकास कोषका पूर्व कार्यकारी निर्देशक घनश्याम खतिवड़ाजीप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सम्झनुपर्छ, मैले भने मलाई काम गर्ने दौरानमा मुही माग्न जाने तर ढुङ्ग्रो लुकाउनु हुन्न भने चाहिँ सधैँ उत्प्रेरणा दिने, सधैँ घचघचाउनु हुने, यसो गर न उसो गर न, पुगेन यहाँनिर, युवा सङ्घ कहीँ फुस्क्यो कि कहीँ चिप्ल्यो कि भनेर सधैँ डोराउने आत्म प्रेरणा दिनुहुने पशुपति क्षेत्र विकास कोषका आदरणीय दाजु सदस्य सचिव भएर आउनुभएको छ राजु कुमार खत्री, उहाँप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामीलाई गर्व छ, हामी एउटै परिवार एउटै सदस्य, हुन त आजका सदस्य सचिव भएर हुनुहुन्छ, उहाँ अत्यन्त विशिष्ट पाहुना हुनुहुन्छ, तर पनि यतिखेर उहाँप्रति हामीले हार्दिक नमन व्यक्त गर्नुपर्छ। म त 30 वर्ष जुन बेला लुगा लाउन पनि जानेको थिइनँ होला, त्यो बेलादेखिको दाईहरूको प्रेरणा मैले पाइरहेको छु र पाउनेछु, आशामा छु। यति भन्दै अब भने तयारी हालतमा बस्दिनको लागि कोषाध्यक्ष मीरा कुँवर, यसै गरी उपाध्यक्ष मेनुका देवकोटा, यसै गरी सदस्य शान्ति बस्नेत, त्यसै गरी माता समितिका संयोजक हुनुहुन्छ हामीसँग सिद्धिकाली मातालाई पूजाको तयारीमा पूजाको थाली लिएर अगाडि भगवान रामको पूजा गर्नका लागि प्रमुख अतिथि र विशिष्ट अतिथिलाई पहिला पूजा गरेर मञ्चको कार्यक्रम त्यसपछि लगत्तै सुरु हुनेछ। पूजाको लागि अनुरोध छ। यो बेला सबैले उठेर ताली गरिदिनु होला। नेपाली सेनाले मङ्गल ध्वनिका लागि तयारी अवस्थामा रहिदिनु होला। नेपाली सेना तयारी अवस्थामा रहिदिनु होला। हाम्रो बीचमा विश्व हिन्दू महासंघका राष्ट्रिय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारी आउनुभएको छ। उहाँलाई हार्दिक स्वागत छ मञ्चमा आसन ग्रहण गरिदिनको लागि। हामी निश्चय नै भाग्यमानी छौँ। हामीले आमन्त्रण गरेका सबै पाहुनाहरू हाम्रो बीचमा आउनुभएको छ। तीनवटा विश्व हिन्दू महासंघ हाम्रै बीचमा छ आज। हेर्नुहोस् त, विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रियका तर्फबाट शिव अवतारी लामाजी हुनुहुन्छ। विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका केन्द्रीय अध्यक्ष उपेन्द्र गौतमजी हुनुहुन्छ। विश्व हिन्दू महासंघ नेपालका अध्यक्ष पूर्व मन्त्री डाक्टर रामचन्द्र अधिकारीजी हुनुहुन्छ। हामीले एकताको सन्देश यसरी नै दिनुपर्छ। हामी कम्तीमा सबै एकै ठाउँमा छौँ, एउटै थलोमा छौँ भन्ने हाम्रो जुन उद्घोष छ, त्यो उद्घोष आत्मसात गर्न सकियोस्। यतिखेर माता सिद्धिकाली लगायत सबैलाई हार्दिक धन्यवाद दिँदै अब भने ब्याज वितरण कार्यको लागि समितिका उपाध्यक्ष मेनुका देवकोटा, सचिव कोषा। आजको दिन शुभ दिन, भगवान श्री रामचन्द्र। यतिखेर हामीलाई कपाली समाज अथवा पशुपति उपभोक्ता इट्टा, पशुपति इट्टा इटापाखा उपभोक्ता समाजका अध्यक्ष रत्न कपाली श्रेष्ठज्यूलाई देखिरहेको छु, उहाँलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यथास्थानमा आसन गरिदिन। उहाँले सधैँ आरती सोमबार महिनाको पहिलो दिन आरती गरेर साँच्चै यहाँ धार्मिक जागरण ल्याउनु भएको छ। यतिखेर म रत्न कपाली श्रेष्ठज्यू समान सङ्घज्यू अलिकति त्यो हजुरलाई सार्नु त्यहाँ अलिकति सार्दै जाउँ, त्यहाँ अट्छ। देखाएको बाटो मर्यादा, नैतिकता, सदाचार साँच्चै हाम्रो जीवनमा परिणतको लागि महत्त्वपूर्ण हुन्छ। हो, यसै गरी हामीलाई काठमाडौँ महानगरपालिका मैले अब यतिखेर नेपाल झाँक्री सङ्घका केन्द्रीय अध्यक्ष चेतबहादुर थिङ र उहाँहरूको बोलले विधिपूर्वक यहाँ पूजा गर्न लाग्नु भएको छ। उहाँहरूले छोटो हुनेछ, 2-4 मिनटको हुनेछ र उहाँहरूलाई अगाडि आइदिन म अध्यक्ष, केन्द्रीय अध्यक्ष चेतबहादुर थिङ झाँक्री गोष्ठीको प्रतिनिधित्व गर्दै पूजामा आउँदै हुनुहुन्छ चेतबहादुर थिङ। नमस्कार।
तपाईँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष भएर आज रामनवमी दिन यहाँ कार्यक्रम हुँदैछ, यसलाई प्रश्न पारिदिनुहोस्, यो कस्तो खालको कार्यक्रम हो?
आज चाहिँ मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको आज पारकट्य भएको दिन र आज रामनवमीको दिन, यो पावन दिन। विशेष गरी आजभन्दा 44 वर्ष अगाडि चाहिँ यो वीरगन्जको पिपरामा विश्व हिन्दू महासङ्घको जन्म भएको थियो, जहाँ ब्रह्मलीन राष्ट्रगुरु योगी नरहरिनाथको दृढ सङ्कल्पमा तत्कालीन राजा वीरेन्द्रबाट समुद्घाटित भएको विश्व हिन्दू महासङ्घको यो जन्मदिनको पनि दिन हो। आज 44औँ वार्षिक उत्सव भनिन्छ, तर हामी चाहिँ यसलाई त्यो रूपमा भन्दा पनि विश्व ओमकार हिन्दू एकता दिवसको रूपमा यसलाई लिन्छौँ। त्यही अनुसारले हामीले तयारी गरेका छौँ।
आजको दिनलाई हिन्दू धर्मावलम्बी समग्र यसप्रति आस्था राख्नेहरूले कसरी स्मरण गर्ने, कसरी सम्झने भनिदिनुहोस् न।
यो मर्यादा पुरुषोत्तम भन्ने बित्तिकै कुनै पनि मान्छेलाई मर्यादामा बस्नुपर्छ, अनुशासनमा बस्नुपर्छ, नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ, अनि मात्र मानिसले मानिसको कर्म हुन्छ। मानिस जन्मिएर आएपछि मानिसको चोला भन्ने बित्तिकै आफैमा एउटा महत्त्वपूर्ण चिज हो, यो कुरा बुझ्नुपर्छ। प्राणीमा पनि उत्कृष्ट प्राणी भनेको पक्कै पनि मनुष्य जीवन हो। मनुष्य जीवनमा अरू प्राणीभन्दा पक्कै पनि मनुष्य जीवनले चाहिँ सत्कर्म गर्नुपर्छ, सच्चरित्र देखाउनुपर्छ, सत्मार्गमा देखाउन सक्यो भने मात्र मान्छेले मुक्ति मिल्छ। र आज मर्यादा पुरुषोत्तम भगवान श्रीराम त्यति ठुलो सङ्घर्ष कठिनका यात्राहरूमा जङ्गलको यात्रा राजकाज त्याग्नु पर्यो, जङ्गलमा जानु, प्रवास बस्नु पर्यो, आफ्नो जीवन सङ्गिनी सीताको त्यत्रो हरण भयो, तर पनि उहाँले त्यो रूपमा कसैले विचलन हुनु भएन। उहाँले त्यो कुरामा विचलन नभएर आफूलाई त्यो रूपमा उभ्याउनु हो। यो ऐतिहासिक पल हो। माता सीताले अग्नि परीक्षा दिनुभएको कुरालाई कथमको आज अर्को अर्थमा पनि बुझ्ने गर्छन्, तर के हो भने प्रजाले चाह्यो भने न्यायोचित रूपमा त्यसलाई सम्बोधन हुनुपर्छ भन्ने जुन श्रेय रह्यो, त्यसैले गर्दाखेरि आज भगवान श्री रामलाई सम्झिँदा चाहिँ हामीले मर्यादा पुरुषोत्तम भगवान श्री राम भनेर सम्झिनुपर्छ यो दिन हो। अर्को कुरा चाहिँ के हो भने मर्यादा पुरुषोत्तम भगवान श्री रामलाई सम्झिरहँदा माता सीतालाई पनि हामीले छोड्यौँ भने त्यो पनि अन्याय हुन्छ, किनकि सीता चाहिँ हाम्रै चेली हुनुहुन्छ। हाम्रो त साँच्चै भन्नुपर्दा अयोध्या र जन्मभूमि राम हामी जनकपुरको बिचको सम्बन्ध भनेको ससुरालीको सम्बन्ध हो, हाम्रो ज्वाइँको जन्मदिन हो। ज्वाइँ भनेको झोलीका देउता पनि हुन्। त्यसैले गर्दा आज भगवान रामलाई हामीले ज्वाइँको जन्मदिन भनेर पनि मान्न सक्छौँ। त्यसैले अर्को कुरा चाहिँ हिन्दूहरूको एकता, हिन्दू भन्नाले वैदिक, बौद्ध, जैन, बोन, किराँत आदि इत्यादि जो ओमप्रति आस्था राख्नुहुन्छ उहाँहरूको चाहिँ आज एकताको दिन पनि हो।
आज तपाईँ अब समग्र व्यवस्थापनमा पनि लाग्नु भएको छ आजको कार्यक्रममा, त्यो हिसाबले यो कार्यक्रम कसरी अगाडि बढ्छ, अलिकति यो फर्मेटको बारेमा पनि बताइदिनुहोस् न।
यो कार्यक्रममा विशेष गरी हामीले के चाहिरहन्छौँ भन्दाखेरि यो कार्यक्रम चाहिँ हाम्रो केही वक्ताहरूले शुभकामना दिनुहुन्छ। कार्यक्रम अत्यन्त छोटो रूपमा चल्छ। कार्यक्रममा भाषण सुन्न होइन, हामीले कम्तीमा आशीर्वचन लिन खोजेका हौँ। त्यसैले नेपालका प्रथम उपराष्ट्रपति जो परमानन्द झाजीलाई आमन्त्रण गरेका छौँ, उहाँ वयोवृद्ध पनि हुनुहुन्छ। उहाँले मिथिलाञ्चलको बारेमा जान्नुभएको छ, उहाँले कम्तीमा ती कुराहरू चाहिँ हामीलाई भनिदिनुहुन्छ। अनि त्यो हिसाबले हामीले राजनीतिक रूपमा हामीलाई कुनै राजनीतिसँग कुनै रङ्ग छैन, हामीलाई राजनीतिसँग कुनै लिनु वा कुनै प्रति तिरस्कृत होइन। तर पनि यो अवस्था भनेको आज हामी नितान्त भगवान श्री रामसँग गाँसेर हाम्रा नेताहरूमा नैतिकता होस्, हाम्रा नेताहरूमा सच्चरित्र होस्, हाम्रा नेताहरूलाई भ्रष्टाचार गर्यौ भनेर राजीनामा मागिरहँदाखेरि म राजीनामा दिन्न, म ढसमस नहोस्, कम्तीमा राम जस्तो बनिदियोस्, रामले प्रजाले चाहँदा आफ्नो जीवनसङ्गीलाई पनि परीक्षा लिन सके भने आज त्यो अवस्था बनिदियोस्। यतिखेर मैले सम्झेँ भने उप प्रधानमन्त्री रवि लामिछानेलाई पनि सम्झना आउँछ, उहाँलाई पनि सम्झिनुपर्छ। भ्रष्टाचारको यति धेरै ठुलो कुरा गरिरहँदा रवि लामिछानेले टसमस नगरेर मैले गरेको।
छैन भन्दा नेता जनताले भनेपछि छानबिन समिति बन्दी हुन्छ। आज भगवान श्री रामनवमीको अवसरमा उहाँलाई पनि सद्बुद्धि आओस् अनि ढसबस नगरी राजनीतिक रूपमा आफ्नो दुनो सोझाउने पात्रहरूलाई पनि सद्बुद्धि दिउन्, यही हो आजको दिनको कामना।
जस्तो रामनवमी अब यो जन्मोत्सव मनाइरहँदा हजुरले अघि पनि भन्नुभयो कि जस्तो राम चाहिँ ज्वाइँ हुन् भन्ने कुरा गर्नुभयो होइन, तर अलिकति विवाद चाहिँ के छ भने यो राम जन्मभूमि नेपालमै पर्छ भन्ने पनि केही समय विवाद पनि भएको थियो।
हो,
त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
निश्चय नै नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा बालुवाटारबाट भगवान श्रीराम, लक्ष्मण, सीता र हनुमानको एउटा विशाल मूर्तिहरू, चारवटा मूर्ति थियो। त्यो मूर्ति लाने समितिको म यात्रा समितिको संयोजक थिएँ। निश्चय नै हामीले थोरै मात्र होइन, यो विश्व ब्रह्माण्डमा नै भगवान श्रीरामको जन्म भएको, यो भारत महावर्षमै भारत खण्डमै जन्म भएको। अब यसमा के हुन्छ भने जब अयोध्याको विषयमा हामी प्रमाण यथेष्ट पुर्याउन सक्ने कुराहरू, सरयू नदीको कुराहरू होला नि, यी चिजहरूको कुराहरू छ, सरयू नदीको कुराहरू त्यहाँ नजिक छ अथवा पहाड छ, जङ्गल छ आदि इत्यादि कुराहरू, उत्खननका कुराहरू होला। ए बाबा, यति क्षेत्रमा सीमित बसेर विवाद गर्नुभन्दा भारतवर्षमै जन्मेको भन्ने हो भने एउटा महान भइएला, त्यो चाहिँ विचार राख्दाखेरि ठिक होला। ज्वाइँ उता जन्मनु भयो, हामीले त्यो गऱ्यौँ होला, अथवा हाम्री चेली माता सीताले यता जन्मनु भयो होला, हामीले जनकपुरको चेली भन्न पायौँ होला। त्यसैले गर्व गरौँ हामी जता भए पनि, विवाद नगरौँ, यो भारतवर्षमै उहाँको जन्म भएको मानौँ।
विवाद नगरौँ होइन, हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद। तयारी अवस्थामा रहनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो हाम्रो परम्परा हो। विगत हामीले दशकौँदेखि नै हामीले सम्मान गरिरहँदा, अभिनन्दन सम्मान गरिरहँदा नेपाली सेनाबाट सलामी दिने परम्परा हामीले गरिरहेका छौँ। यो परम्परा नेपाली सेनाले हामीलाई आत्मसात गरिरहेकै छ र भविष्यका दिनमा पनि नेपाली सेनाको साथ र सहयोग रहनेछ भन्ने विश्वास हामीले लिएका छौँ। सम्झिनुपर्छ नेपाली सेनालाई हामीले आजको मङ्गलधुनीलाई नेपाली सेनाको विशेष टोली नै हामीसँग छ। त्यसै गरी हामीलाई यो पण्डाल व्यवस्थापन गरेर नेपाली सेनाले हामीलाई ठुलो गुण लगाइदिएको छ। यसै गरी हामीलाई यो कुर्सीको व्यवस्थापन गरेर नेपाली सेनाले गुण लगाइदिएको छ। यसै गरी नेपाली सेनालाई बिहान हाम्रो रथयात्रामा बग्गीको प्रबन्ध गरिदिएर पनि हामीलाई नेपाली सेनाले गुण लगाएको छ। यो परम्परा हो। त्यसैले तयारी अवस्थामा रहन अनुरोध गर्दै म आजका सम्मानित व्यक्तिहरूलाई क्रमशः बोलाउने छु र सम्मानित व्यक्तित्वहरूलाई माला र ब्याजको लागि लिएर अगाडि आउनको लागि अनुरोध छ। साथीहरू तयारी अवस्थामा आइदिनु होला। ओम विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समिति, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, काठमाडौँ नेपाल। अभिनन्दन पत्र। मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्र शुभ जन्मदिन, श्री रामनवमी तथा हिन्दू एकता दिवस, सम्पदा पर्यटन तथा शान्तिका अग्रदूत गौतम बुद्ध, जगतजननी माता सीताको जन्मभूमि, ऋषिहरूको तपोभूमि, ज्ञानभूमि, नेपाल अधिराज्यको काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 6 चोबारमा पिता सुरज बहादुर कार्की, सुरज बहादुर केसी खत्री कार्की र माता शान्त ज्यूको कोखबाट जन्मनुभएका तपाईँ राजु कुमार खत्रीज्यूले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवको रूपमा रही राष्ट्र, समाज एवं पाशुपत क्षेत्रको विकासका लागि अतुलनीय योगदान पुर्याउनु भएको हुँदा यहाँको उत्तरोत्तर प्रगतिको कामनाका साथ यो अभिनन्दन पत्र समर्पण गर्दछौँ। अध्यक्ष सागर थापा, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, विशिष्ट अतिथि स्वामी पदमधाराचार्य महाराज, पीठाधीश वेङ्कटेश्वर मन्दिर गौशाला काठमाडौँ, विशिष्ट अतिथि अध्यक्ष मीरा कुमार र सदस्य शान्ति बस्नेत र माथि आएर मञ्चमा ब्याज वितरण गरिदिन म हार्दिक अनुरोध गर्छु। ब्याज वितरण गरिदिनु हुन उहाँहरूलाई हार्दिक अनुरोध। त्यो सँगसँगै माताहरूलाई पनि तयारी अवस्थामा रहन अनुरोध गर्छु। उहाँहरूलाई रुद्राक्षको माला प्रदान गरिदिन पनि म हार्दिक। सिद्धिकाली माता, यसै गरी हामीसँग अर्को माता पनि हुनुहुन्छ जो लक्ष्मी माता हुनुहुन्छ, उहाँलाई पनि माथि आइदिन म हार्दिक अनुरोध गर्दछु।
मित्रहरू र यहाँ पशुपति क्षेत्रभित्र रहनुहुने सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरूमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। र आजको यो पवित्र दिन रामनवमीको शुभ उपलक्ष्यमा जुन यो हिन्दू महासङ्घ युवा सङ्घले जुन एउटा कार्यक्रम गर्यो, विशेष गरी सागर थापाजी लगायत सम्पूर्ण आयोजकहरूलाई मेरो व्यक्तिगत रूपमा र नेपाल चलचित्र कलाकार सङ्घ र सम्पूर्ण पेसागत सङ्घ संस्थाको तर्फबाट नेपालभरिका चलचित्र कर्मीहरूको तर्फबाट हार्दिक आभार प्रकट गर्दै विश्वभरमा छरेर बसिरहनुभएका हिन्दूत्व एउटा प्रति आस्था राख्ने एउटा आस्थावान सम्पूर्ण विश्वभरि फैलिनुभएका हिन्दू महासङ्घ अन्तर्गत अथवा स्वतन्त्र रूपमा रहनुहुने सम्पूर्ण हिन्दू आदरणीय दिदीबहिनी दाजुभाइहरूमा पनि चलचित्र कलाकार सङ्घको तर्फबाट हार्दिक बधाई, शुभकामना। आजको दिन सबैको राम्रो होस्। अघि डाक्टर घनश्याम खतिवडाज्यूले भने झैँ वास्तवमा आज हामीले धेरै कुराहरूको प्रतिज्ञा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। हामीलाई कसैले धकेल्ने कि आफूसँग आँट भएकोलाई प्रयोजन गर्ने त्यो कुराहरू चाहिँ गराउनुपर्छ। र म वास्तवमा यो कार्यक्रमलाई अत्यन्त सफल पार्नलाई सहयोग गर्नुहुने यस कार्यकारी निवर्तमान अध्यक्ष, कार्यकारी निर्देशक, हाम्रो चलचित्र कलाकारसँग पनि आबद्ध हाम्रो कार्य समितिमा पनि पदाधिकारी हार्दिक आभार प्रकट गर्न चाहन्छु डाक्टर घनश्याम खतिवडाज्यूलाई, जसले यसरी एउटा निरन्तरता दिनलाई सागर थापा लगायत विश्व हिन्दू युवा सङ्घलाई जुन एउटा सहयोग पुर्याएको छ, म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै गरी सदस्य सचिव अहिले सायद निमित्त होला राजु खत्री लगायत सबैलाई हार्दिक आभार प्रकट गर्दै, मलाई दुःख लाग्छ कहिलेकाहीँ हामी विश्वमा एकमात्र हिन्दू राष्ट्र भनेर हामी चिनिन्थ्यौँ र आज आएर हामीलाई विश्व हामी हिन्दू राष्ट्र हुँदाखेरि कुन चाहिँ धर्मलाई हामीले अपमान गरेका थियौँ र सबै धर्मको सम्मान सहित हामीले विश्वमा एउटा चिनारीको रूपमा हामी विश्व हिन्दू एउटा एकमात्र विश्व हिन्दू देश हो नेपाल भनेर चिनाउन गर्व हुन्थ्यो हामीलाई। त्यसकारण के कस्तो कारणले किन यसरी हुन गयो, दुःख लाग्छ। म बेला बेला सपना पनि देख्ने गर्छु र यो फेरि पनि सबैलाई मैले।
हामीले मञ्च अलिकति सानो गरेका छौँ, मैले पनि अघि पनि निवेदन गरेँ। अब भने हामीले स्वागत मन्तव्यको समय आइसकेको छ र स्वागत मन्तव्य र मर्यादा पुरुषोत्तम छौँ र आजका सभानायक विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति धार्मिक विभागका प्रमुख भागवत चक्र पण्डित विकास सुवेदीज्यू हाम्रो बिचमा आइसक्नु भएको छ। मैले कार्यक्रम चलाउँदा तलमा
जुन सन्देश दिइरहेका छौँ यो आफैमा गर्ववान छ। आदरणीय हाम्रा हिन्दू भक्तजनहरू, हुन त यो धार्मिक सभा हो, राजनीतिक सभा होइन।
अहिले हामीले काठमाडौँको मात्रै हामीले केही झाँक्रीहरू मात्रै तपाईँहरूको माझमा ल्याएको जानकारी गर्न चाहन्छु। र यस्तै गरी हामी नेपाल झाँक्री सङ्घको तर्फबाट चाहिँ के जानकारी गराउन चाहन्छु भने अहिले जुन प्रमुख अतिथि हुनुहुन्छ हाम्रो उपराष्ट्रपतिज्यू, हामीहरू नेपालमा अहिले हाम्रो 30-40 हजार भन्दा बढी हाम्रो झाँक्रीहरू छौँ भने हाम्रो नेपाल झाँक्री सङ्घमा 3000 भन्दा माथि हामी नेपाल झाँक्री सङ्घले नेपालको झाँक्रीहरू एक गरिसकेको छौँ। हाम्रो बोन्बो झाँक्रीहरूको पनि संस्कार संस्कृतिलाई गुम्बा निर्माणको लागि, मन्दिर निर्माणको लागि उपराष्ट्रपतिज्यूले पनि हामीलाई साथ सपोर्ट दिन्छ भन्ने आशा गर्दै हामी नेपाल झाँक्री सङ्घ बिदा हुन चाहन्छु।
नेपाल झाँक्री सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट जुन विश्व हिन्दू सङ्घ युवा अन्तर्राष्ट्रिय समितिबाट हामी नेपाल झाँक्री सङ्घलाई निमन्त्रण रूपमा हामीलाई बोलाउनु भएकोमा विशेष धन्यवाद। यसै गरी सम्पूर्ण प्रमुख अतिथिज्यू, यसै गरी मान्यज्यूहरूलाई पनि हामी नेपाल झाँक्री सङ्घको तर्फबाट नमन भन्न चाहन्छु। तपाईँहरूको माझमा हामी नेपाल झाँक्री सङ्घको तर्फबाट साङसेर्ग्याम गर्न चाहन्छु। ओमा हुङ मेरे गुरु, ओमा हुङ मेरे गुरु, ओमा हुङ मेरे गुरु, ओमा हुङ मेरे गुरु, ओमा हुङ मेरे गुरु। सिंह राजा सिंह रानी, बाघ भैरौँ सिंह भैरौँ, मृग भैरौँ, जलवान भैरौँ, हनुमान भैरौँ, नरसिंह भैरौँ, महाभैरौँ, श्री भैरौँ, दिराजा भैरौँ, बडा दक्ष भैरौँ गुरु के बाचले आशीर्वाद अङ्बाद जो बाधा कुम्बाद भगवान अग्निदास बाधा नौ नारी चक्र बाधा सत्य दिन बाचा महाभैरौँ बडा भैरौँ बडा दक्ष भैरौँ गुरु के बाचले बाधा।
अनुशासित फौज छ, त्यो सङ्गठन विश्व हिन्दू युवा सङ्घले धार्मिक रूपमा सञ्चालन गर्छ। त्यसको प्रमाणपत्र पनि हामीसँग छ र त्यो प्रमाणपत्र लिनको लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका सचिव अर्पणा ढकाल, जो एनसिसीका पनि उहाँ त्यससँग सम्बद्ध हुनुहुन्छ, अर्पणा ढकाल। हामीले पहिले पनि भनेका छौँ, हिन्दू एकता दिवस मनाइरहँदा हामीले सबै धार्मिक संस्थाहरूलाई एउटै थलोमा ल्याएनौँ भने के को हिन्दू एकता हो। यसैले नेपाल विश्व हिन्दू महासंघका वरिष्ठ उपाध्यक्ष धार्मिक अभियन्ता विजय निषादजीलाई देखिरहेको छु। विजय निषादलाई मञ्चमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। विजय निषादजी। यसै गरी पशुपति क्षेत्रमा कार्यक्रम गर्ने अनि पशुपति क्षेत्रमा सुवर्ण वैद्य दाई छुट्नुभयो भने त कहाँ हो कहाँ काम त अधुरै रहन्छ। त्यसैले वरिष्ठ समाजसेवी सुवर्ण वैद्यज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हामीले शुभकामना छोटो छोटो लिनेछौँ। हामीले आनन्द झाजीको आगमन भएको छ, उहाँलाई हामी हार्दिक स्वागत गर्दै अब कार्यक्रमलाई ढिला नगरी सञ्चालन गर्ने अनुमति चाहन्छु। मैले पहिले पनि निवेदन गरेको छु, कार्यक्रम अत्यन्त छोटो रूपमा चल्नेछ र छिटो छिटो सञ्चालन हुनेछ। मर्यादा पुरुषोत्तम भगवान श्री रामको आज जन्म भएको दिन, आज पारकट्टी भएको दिन, आज उत्सवको दिन, यो दिन हामीले आज मर्यादा भगवान श्री रामलाई सम्झने दिन। यो दिनमा यहाँहरूलाई हामी हार्दिक स्वागत विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समिति ओमकार हिन्दू एकता दिवसको यो सन्दर्भ समेत पारेर हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आजका विशिष्ट अतिथिको आमन्त्रण गर्ने क्रममा सनातन धर्म शिरोमणि स्वामी राम बाबा भारतलाई माथि आसन ग्रहण गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हामीले विशिष्ट अतिथिको आसन ग्रहण गर्ने क्रममा हाम्रो मूल शक्ति विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका केन्द्रीय।
गौतमजीलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। विश्व हिन्दू महासंघ 622 जो आधिकारिक रूपमा विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समिति हो, त्यसको भातृ संगठन विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिले आजको कार्यक्रमको आयोजना गरिरहेको छ। यसै गरी आसन ग्रहणकै क्रममा शिव अवतारी लामाज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव आदरणीय दाजु राजु कुमार खत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा मैले पहिले अघि पनि निवेदन गरेँ, यस कार्यक्रममा हामीलाई नेपाली चलचित्र क्षेत्रका सिङ्गो प्रतिनिधित्व गर्नुहुने नेपाल चलचित्र कलाकार संघका पूर्व अध्यक्ष, त्यसै गरी वरिष्ठ चलचित्रकर्मी नायक रविन्द्र खड्कालाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा मैले आमन्त्रण गरेको छु विश्व हिन्दु युवा संघका सल्लाहकार पशुपति क्षेत्र विकास कोषका पूर्व कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाजीलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिका केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीज्यू पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्दा अनुरोध गर्दै अब भने म कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु। कार्यक्रममा सभा अध्यक्षको आवश्यक पर्छ। हाम्रो विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिमा एउटा परम्परा छ। त्यो परम्परा के हो त भने हामीले जुन कार्यक्रम गर्छौँ त्यही समितिको संयोजकलाई सभापतित्व गराउने गर्छौँ। त्यसैले यो परम्परालाई यहाँ पनि निरन्तरता दिँदैछौँ। त्यसैले यस कार्यको धार्मिक समितिका संयोजक युवा पण्डित टीका सुवेदीज्यूलाई सभाको सभापतित्वको लागि मञ्चमा हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई ढिला नगरी हामी कार्यक्रम लगातार रूपमा अगाडि बढाइरहेका छौँ। आजका विशेष गरी हामीले निवेदन गरौँ हाम्रो कार्यक्रमलाई, मञ्चको कार्यक्रमलाई विशेष अगाडिभन्दा अगाडि भगवान श्री राम, माता सीता अनि मर्यादा पुरुषोत्तम भगवान श्री रामका अत्यन्त प्रिय भाइ लक्ष्मण अनि उहाँका परम शक्ति अनि परम भक्त भगवान श्री हनुमानको पूजा र आराधना गरिएन भने कार्यक्रम निश्चय नै अधुरो हुन्छ। त्यसैले उहाँलाई सम्झिने दिन पनि हो, उहाँहरूप्रति सम्झिनु पनि पर्छ। यसै गरी हामीसँग विश्व हिन्दु युवा संघका तर्फबाट विश्व हिन्दु युवा संघमा हामीसँग धामी झाँक्रीहरूका समिति पनि छ, जसका संयोजक हुन्छ उज्जवल बस्नेतलाई यथास्थानमै आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपालमा यतिखेर बौद्ध धर्मको माध्यमबाट नेपालमा झाँक्रीहरूको साँच्चै एउटा ठुलो संख्या छ। नेपालमा हजारौं हजार झाँक्रीहरू हुनुहुन्छ जसले सनातन धर्मको मेरुदण्ड नै जुर्कै उचाल्नु भएको छ। नेपाल झाँक्री संघका केन्द्रीय अध्यक्ष चेतबहादुर थिङज्यूलाई पनि म हार्दिक रूपमा उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नु भएकोमा हामी विश्व हिन्दू महासंघ पनौती नगर समितिका सभापति समाजसेवी मोहनबहादुर बस्नेतजीलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हामीले कुरा गरिरहँदा धामी र त झाँक्री भनियो, तर आधा आकाश ओगटेर बस्नुहुने माताहरूको प्रतिनिधित्व गर्नुहुने हामीसँग माता समिति पनि छ, जसका संयोजक हुनुहुन्छ सिद्धिकाली माता। सिद्धिकाली मातालाई अगाडि आएर आफू उभिएर उहाँ आयोजक हुनुभएको हुनाले हामीले आसन ग्रहण गराइरहेका छैनौँ। सिद्धिकाली माताज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। मैले निवेदन गरेँ, आज विभिन्न व्यक्तित्वहरूलाई हामी सम्झन्छौँ, सम्मान गर्छौँ, उहाँप्रति स्नेह गर्छौँ। हामीलाई महाशिवरात्रि पर्व 2080मा यो 2 नम्बर गेटको संयोजन गर्ने जिम्मा हामीलाई पशुपति क्षेत्र विकास कोषले दिएको थियो। त्यो जिम्मेवारीलाई हामीले पूरा गर्नको लागि हामीसँग जोडिनु हुने तमाम सङ्घ संस्थाहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। यो घडीमा उहाँहरूलाई पनि आज हामी कदर पत्रद्वारा सम्मान गर्दैछौँ। यो घडी हो, यो खुला सभामा कार्यक्रम हुनुपर्छ। हामीलाई सधैँ सधैँ प्रेरणा दिनुहुने, साँच्चै किन कोठामा गर्ने हामीले कार्यक्रम, हलमा किन गर्ने, क्याटरिङ किन खोज्ने, पक्कै पनि सार्वजनिक स्तरमा कार्यक्रम गर्छ भनेर सधैँ उत्प्रेरणा दिनुहुने पशुपति क्षेत्र विकास कोषका पूर्व कार्यकारी निर्देशक घनश्याम खतिवड़ाजीप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सम्झनुपर्छ, मैले भने मलाई काम गर्ने दौरानमा मुही माग्न जाने तर ढुङ्ग्रो लुकाउनु हुन्न भने चाहिँ सधैँ उत्प्रेरणा दिने, सधैँ घचघचाउनु हुने, यसो गर न उसो गर न, पुगेन यहाँनिर युवा सङ्घ कहीँ फुस्कियो कि कहीँ चिप्लियो कि भनेर सधैँ डोराउने आत्म प्रेरणा दिनुहुने पशुपति क्षेत्र विकास कोषका आदरणीय दाजु सदस्य सचिव भएर आउनुभएको छ राजु कुमार खत्री, उहाँप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामीलाई गर्व छ, हामी एउटै परिवार एउटै सदस्य। हुन त आजका सदस्य सचिव भएर हुनुहुन्छ, उहाँ अत्यन्त विशिष्ट पाहुना हुनुहुन्छ, तर पनि यतिखेर उहाँप्रति हामीले हार्दिक नमन व्यक्त गर्नुपर्छ। म त 30 वर्ष जुन बेला लुगा लाउन पनि जानेको थिइनँ होला, त्यो बेलादेखिको दाईहरूको प्रेरणा मैले पाइरहेको छु र पाउनेछु, आशामा छु। यति भन्दै अब भने तयारी हालतमा बस्दिनको लागि कोषाध्यक्ष मिरा कुँवर, यसै गरी उपाध्यक्ष मेनुका देवकोटा, यसै गरी सदस्य शान्ति बस्नेत, त्यसै गरी माता समितिका संयोजक हुनुहुन्छ हामीसँग सिद्धिकाली मातालाई पूजाको तयारीमा पूजाको थाली लिएर अगाडि भगवान रामको पूजा गर्नका लागि प्रमुख अतिथि र विशिष्ट अतिथिलाई पहिला पूजा गरेर मञ्चको कार्यक्रम त्यसपछि लगत्तै सुरु हुनेछ। पूजाको लागि अनुरोध छ। यो बेला सबैले उठेर ताली गरिदिनु होला। नेपाली सेनाले मङ्गल ध्वनिका लागि तयारी अवस्थामा रहिदिनु होला। नेपाली सेना तयारी अवस्थामा रहिदिनु होला। हाम्रो बिचमा विश्व हिन्दू महासंघका राष्ट्रिय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारी आउनुभएको छ। उहाँलाई हार्दिक स्वागत छ मञ्चमा आसन ग्रहण गरिदिनको लागि। हामी निश्चय नै भाग्यमानी छौँ। हामीले आमन्त्रण गरेका सबै पाहुनाहरू हाम्रो बिचमा आउनुभएको छ। तिनवटा विश्व हिन्दू महासंघ हाम्रै बिचमा छ आज। हेर्नुहोस् त, विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रियका तर्फबाट शिव अवतारी लामाजी हुनुहुन्छ। विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका केन्द्रीय अध्यक्ष उपेन्द्र गौतमजी हुनुहुन्छ। विश्व हिन्दू महासंघ नेपालका अध्यक्ष पूर्व मन्त्री डाक्टर रामचन्द्र अधिकारीजी हुनुहुन्छ। हामीले एकताको सन्देश यसरी नै दिनुपर्छ। हामी कम्तीमा सबै एकै ठाउँमा छौँ, एउटै थलोमा छौँ भन्ने हाम्रो जुन उद्घोष छ, यो उद्घोष आत्मसात गर्न सकियोस्। यतिखेर माता सिद्धिकाली लगायत सबैलाई हार्दिक धन्यवाद दिँदै अब भने ब्याज वितरण कार्यको लागि समितिका उपाध्यक्ष मेनुका देवकोटा, सचिव प्रसाद सङ्घज्यू। अलिकति त्यो हजुरलाई सार्नु क्या अलिकति सार्दै जाउँ, क्या अट्छ। नेपालका प्रथम उपराष्ट्रपति परमानन्द झाजीको आगमन भएको छ। उहाँलाई उठेर हामीले हार्दिक स्वागत गरौँ सबैले। परमानन्द झाजीको आगमन भइसकेको छ। नेपालका प्रथम उपराष्ट्रपतिज्यूको आगमन भएको छ। हामी कहाँ मञ्च आसन ग्रहणका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आजका प्रमुख अतिथि आजको दिन शुभ दिन, भगवान श्री रामचन्द्र। यतिखेर हामीलाई कपाली समाज अथवा पशुपति उपभोक्ता इट्टा पशुपति इट्टा पाखा उपभोक्ता समाजका अध्यक्ष रत्न कपाली श्रेष्ठज्यूलाई देखिरहेको छु। उहाँलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यथास्थानमा आसन गरिदिन। उहाँले सधैँ आरती सोमबार महिनाको पहिलो दिन आरती गरेर साँच्चै यहाँ धार्मिक जागरण ल्याउनु भएको छ। यतिखेर म रत्न कपाली श्रेष्ठज्यू।